नमस्कार। समसामयिक एवं तपाईंकै चासो र सरकारको विषयलाई लिएर कुराकानी गरिने यो कार्यक्रम बिराट बहसमा यहाँलाई स्वागत छ। म डम्बर सेन्चुरी। कार्यक्रम हरेक हप्ताको ठिक यसै समय र यसै बारको लागि तपाईँ समक्ष एक घन्टाको लागि प्रस्तुत हुने गर्छ। हामी समसामयिक विषयवस्तुका बारेमा कुराकानी गर्दा त्यस्तै समसामयिक विषयवस्तुलाई उठाएर तपाईँ समक्ष तपाईँकै चासो र सरकारको विषय समेटेर कुराकानी गर्छौँ भने यदाकदा भने हामी तपाईँकै चासो र सरकारको विषयलाई मात्रै लिएर हामी बसाइमा ती कुराहरूलाई समेटेर कुराकानी गर्नको लागि अतिथिसँग उपस्थित हुने गर्छौँ। आज हामी त्यस्तै एउटा तपाईँकै चासो र सरकारको विषयलाई समेटेर कुराकानी गर्नको लागि थोरै समसामयिक विषय वस्तुलाई पनि जोडेर कुराकानी गर्ने स्टुडियोमा उपस्थित भएका छौँ। हामीसँग आज हुनुहुन्छ अतिथिको रूपमा वामपन्थी राजनीतिज्ञ एवं पुर्वान्चल बचत तथा ऋण सहकारी संस्था लिमिटेडका अध्यक्ष इटहरी निवासी दिनेश भट्टराई। उहाँलाई कुराकानीका लागि स्वागत गर्न चाहन्छु। दिनेशजी, कुराकानीमा स्वागत छ।
धन्यवाद छ डम्बरजी,
आरामै हुनुहुन्छ नि?
एकदम ठिक छ, राम्रो छ, चल्दैछ।
अहिले हाम्रो अब समसामयिक विषयवस्तुको कुरा गर्दाखेरि स्वास्थ्यका मापदण्डहरू कतिको अपनाउनु पर्ने महसुस गर्नु भएको छ तपाईँले अहिले, त्यो विषयमा मैले जोडेँ। आराम कुशलताको कुरा गर्दा
स्वास्थ्य होइन एकदम ठिक छ। हाम्रो परिवारमा यो महामारीले छोएन, खुसीको कुरा। हामी परिवारभित्रै छोएन भन्नुपर्छ यो महामारीले चाहिँ। अहिलेसम्म हामी स्वस्थ छौँ। परिवारका धेरै सदस्यहरूले चाहिँ हामी दुवै डोज भ्याक्सिन पनि पाइसक्यौँ। अब नानीहरूको लागि बाँकी छन्। अब नानीहरूको पनि बिस्तारै सरकारले व्यवस्था गरेर नानीहरू पनि सुरक्षित छन्।
महसुस के गर्नु भएको छ अहिले? यो स्वास्थ्यको मापदण्ड अपनाउन आवश्यक छ जस्तो लाग्छ कि अथवा कोरोना सकिसक्यो?
एकदमै यो त एकदम हामी त मापदण्ड चाहिँ छ, स्वास्थ्यको मापदण्ड तपाईँको अपनाएर सेनिटाइजर युज गरेर, मास्क युज गरेर, घरमा जाने बित्तिकै तपाईँका लगाएका कपडाहरू चेन्ज गरेर, साबुन पानीले हात धोएर पुरै तपाईँको चाहिँ नि अब एकदम सुरक्षित रूपमा नै हामी बचेका हौँ जस्तो लाग्छ। किनभने अहिले ठिक छ,
अब पनि आवश्यक छ होइन? अब पनि आवश्यक छ जस्तो लाग्छ।
एकदम आवश्यक छ। अहिले कहाँ सकिएको छ र? कोभिड सकिएको छैन। तपाईँको हामी अब हिँडिरहनुपर्छ, कार्यक्रममा पनि हिँड्नुपर्छ, विभिन्न सामाजिक सङ्घ संस्थाहरूमा पनि आबद्ध भएका कारणहरूले घरबाट निस्किरहनुपर्छ। तपाईँको घरमा तपाईँको दिनमा 8 घन्टा 10 घन्टा घरबाट बाहिर निस्किनै पर्छ, मान्छेहरूसँग भेटघाट हुनै पर्छ, दैनिक जीवन चलाउनै पर्छ, मार्केटिङ गर्नै पर्छ, सागसब्जी किनेर घरमा महिलाहरूको लागि लगिदिनै पर्छ, भेटघाटमा फस्नै पर्छ।
दैनिक जीवन चलाउनै पर्यो।
यो त एकदम मास्क लगाउने
हट्या छैन कोरोना भन्न खोज्नु भयो?
छ।
कोरोना हट्या छैन,
कोरोना हट्या छैन, कोरोना हट्या छैन,
यो हाम्रो दिमागबाट मात्रै अलिकति केही पर गए जस्तो, तर रोग चाहिँ हट्या छैन।
अलिकति घट्या हो तर कोरोना घट्या छैन। PCR test पनि पहिलेको भन्दा अलिकति घटाएको छ सरकारले, होइन? र केही न केही यो भ्याक्सिनको कारणले पनि मान्छेमा तपाईँको चाहिँ यो कोरोनालाई पचाउन सक्ने क्षमताको विकास भएको छ, त्यो कारणले चाहिँ घट्या
त्यति नै मात्रै, त्यति नै मात्रै। यो तपाईँलाई स्वास्थ्यसँग सम्बन्धित कुराहरू गर्नको लागि मैले, तपाईँ स्वास्थ्य विशेषज्ञ त होइन, तर सार्वजनिक चासो र सरकारको विषयमा पनि तपाईँलाई केही, तपाईँको अब तपाईँ जतिको एउटा व्यक्तित्वले के महसुस गर्नुभएको छ त अहिलेको हाम्रो समाजमा यो समसामयिक यो महामारीलाई भनेर मैले जोड्न खोजेको मात्रै हो।
होइन।
अब हामी वास्तविक विषयवस्तुतर्फ मोडिन्छौँ। तपाईँ वामपन्थी राजनीतिज्ञ, तपाईँ वामपन्थी विचारधारालाई मन पराउने मान्छे।
विचारधारा मात्रै हो, राजनीतिज्ञ भन्नाले म त्यस्तो ठुलो राजनीतिज्ञ होइन। पहिले चाहिँ म पनि अल्मरिएर अरू नै पार्टीहरूमा पनि म आबद्ध थिएँ 10-15 वर्ष अगाडि, होइन? पछि मैले तपाईँको चाहिँ नि यो वामपन्थी राजनीतिमा अथवा त्यसमा पनि खास गरी एमालेसँग सम्बन्धित भएर तपाईँको चाहिँ नि काम गरियो र त्यतापट्टि झुकाव राखियो। अब अहिलेसम्म पनि त्यसैमा नै आबद्ध भएर अगाडि बढिराखिएको छ। तर अहिले बिचमा आएर नेताहरूको चाहिँ अब यो व्यवहार हेर्दा, राजनीतिज्ञहरूको फोहोरी खेल हेर्दाखेरि चाहिँ वास्तवमा यसबाट अलग्ग बस्नुपर्ने जस्तो लाग्छ। तर बाँच्नको लागि पनि एउटा पार्टी नसमाति हुँदो रहेनछ। अहिले चाहिँ देशमा जनतामा तपाईँको के छ भने एकदम अब तपाईँको चाहिँ पार्टीमा आबद्ध नभएको मान्छेलाई मलामी नपाउला भन्ने डर छ। त्यस्तो अवस्थाले अहिलेको परिवेशमा त्यस्तो छ।
अहिलेको परिवेशमा
मान्छे तपाईँको चाहिँ नि अब काङ्ग्रेस, कम्युनिस्ट, राप्रपा, कोनि के कोनि के, राजावादी, खावावादी यी सबैमा बाँडिएका छन्।
बाँडिएका छन्, लाछाप भएर जस्तो छन्। अब चुनावको मुखमा अब घर घरमा माओवादी पनि खाओवादी माओवादी एउटै हो।
तपाईँले माओवादी चाहिँ भन्नु भएन नि, खाओवादी भनिदिनु भयो त। तपाईँसँग त धेरै बहस गर्नुपर्ने रहेछ। खाओवादी माओवादी एउटै हो।
प्रचण्डजीले आफै भन्नुभएको छ त, माओवादीलाई खाओवादी पनि भन्छन् भनेर धेरैले
भन्छन् मात्रै त भन्छन् हो, हामी होइन
अनि धेरैले कमेन्ट गरेका छन्। त्यो तपाईँलाई जस्तो देखे त्यस्तै भने जनताले भनिदिएका छन् त। कमेन्टमा पनि हजारौँ मान्छेले कमेन्ट गरेका छन्। तपाईँले ढिलो गरेर बोल्नुभयो, पहिले नै बोल्नु पर्थ्यो पनि भनेको, वास्तविक बोल्नुभयो।
वास्तविक बोल्नुभयो,
अनि प्रचण्डले त कहिलेकाहीँ साँचो कुरो फुस्काउँछन् नि,
छिटो बोल्छन्, धेरै बेर छिटो बोल्छन्, बोलेपछि फेरि छिटै माफ माग्छन्,
छिटो बोल्छन्, छिटो बोल्छन्, माफ माग्छन् होइन। त्यसभित्र पनि राम्रा मान्छे पनि थिए, छन्। अहिले पनि हाम्रा नजरमा यी इटहरीमा पनि माओवादी मित्रहरू सबै खराब छन् हामी भन्दैनौँ। धेरै राम्रा साथीहरू पनि हामीसँगै थिए, छन्, मित्रता छ, अहिले पनि उहाँहरूसँग कुनै दुश्मनी छैन। एमालेमा पनि थुप्रै राम्रा मान्छे थिए, तर नराम्रा मान्छेले तपाईँको चाहिँ धमिलो बनाइदिए एमालेलाई पनि, पार्टी फुटेर गयो। दुर्भाग्य हो हेर्नुहोस् वामपन्थी राजनीतिमा। अब यसमा के छ भने यो हाम्रा नेपालका नेताहरूलाई मात्रै गाली गरेर पनि केही हुनेवाला छैन। यो पार्टी फुटाएर लानुमा देशी विदेशी शक्ति, तपाईँको पश्चिमा राष्ट्रहरू लगायत थुप्रै नेपाली काङ्ग्रेस लगायतको ठुलो चलखेल छ। हाम्रै छिमेकीहरूको पनि तपाईँको पार्टी फुटाउने र जुटाउनेमा ठुलो हात छन्। अब यो उनीहरूलाई मात्रै गाली गर्छौँ नि हामी एकहोरो, यो वास्तवमा होइन जस्तो लाग्छ मलाई।
तपाईँ वामपन्थी राजनीतिपट्टि भन्दाखेरि म राजनीतिज्ञ होइन भनेर भनिदिनु भयो। तपाईँले अब एउटा विचारधारा राख्थेँ, म केही वर्ष अगाडिदेखि नै एउटा विचारधारा भएको, एउटा वामपन्थी विचारधारा भएको पार्टीमा समेटेको थिएँ, त्यो पार्टी भनेको एमाले थियो भनेर भन्नुभयो।
ठिक हो, खोलिदिएँ
कुरा खोलिदिनु भयो, होइन? म वामपन्थी मात्रै हुँ, वामपन्थी विचारधारा मात्रै राख्छु भनेर भन्दा भन्दै पनि हामीले अन्यहरूमा होइन अफेयरमा कुरा गर्दा तपाईँले त्यो भन्नुहुन्थ्यो एमाले। तपाईँ अहिलेको एमालेलाई तपाईँले कसरी मूल्याङ्कन गर्नुभएको छ? तपाईँ निष्क्रिय रहेको कुरा गरेकोले गर्दाखेरि निष्क्रियताभित्र एमालेलाई कसरी मूल्याङ्कन गर्नुहुन्छ भनेर मैले कुरा गरेँ।
यो चाहिँ के छ भने अब यो नेकपा एस होइन, अब समाजवादी होइन, अथवा एस, अब माधव कुमार नेपालको गुट एउटा चाहिँ तपाईँको बिचमा उम्रियो, उमारे सबै शक्तिहरू राखेर। र
मैले एमालेको कुरा गरेको थिएँ, तपाईँले माधवतिर जानुभयो।
होइन, एमालेबाटै फुटेर जानुभयो, जोड्न खोजेँ मैले, फुटेर जानुभयो उहाँ। किनभने ओलीजीले पनि सबै राम्रो काम गर्नुभयो म भन्दिनँ, कतिपय कुराकोले उहाँको ढिटले पनि अप्ठ्यारो पार्यो।
ए ढिट चाहिँ देख्नुभयो तपाईँले?
ढिट चाहिँ ढिट छ।
एमाले भित्र उहाँको ढिट छ।
यो कुरा के छ भने 7वटा प्रदेशमध्ये 6वटा प्रदेशमा एकलौटी शासन थियो एमालेको, एमालेको सरकार होइन।
एमालेको एकलौटी शासन थियो।
अब तपाईँको चाहिँ नि यो विधेयक लिएर आएर तपाईँको चाहिँ दुनियाँ गरेर राजदूतहरू तपाईँले एमाले आफ्नो तपाईँको मान्छेहरू राख्न भ्याएको थियो, राजनीतिक नियुक्तिहरू प्रशस्त गर्न भ्याएको थियो, कार्यकर्ताहरूले काम पाएका थिए होइन, संवैधानिक नियुक्तिहरू गरेको थियो होइन। अब विपक्षी दलको नेता नजाँदाखेरि पनि तपाईँको चाहिँ नि संविधान संशोधन गरेर भए पनि तपाईँको चाहिँ आफ्नो अनुकूलको व्याख्या गरेर आफ्नो अनुकूलका मान्छेहरू भर्ती गर्न पाएकै थियो होइन। त्यसमा अलिकति गर्नुभएको थियो, त्यसमा अलिकति हाम्रो चाहिँ तपाईँको चाहिँ नि त्यतिखेरको प्रधानमन्त्रीज्यू भन्नुपर्छ ओलीज्यूलाई, प्रधानमन्त्रीज्यूले अलिकति तपाईँको चाहिँ गरम नगरिदिएर हल्का यी साथीहरूलाई पनि अलिकति चाहिँ स्पेस दिउँ भनेको भए सायद यो अवस्था आउँदैन थियो कि त्यस्तो लाग्छ।
पार्टी फुट्दैन थियो कि उहाँले त फुटेकै चाहिँ मान्नुहुन्न।
पार्टी फुट्दैन थियो। अब उहाँले नमानेर त हुँदैन,
फुटेकै मान्नुहुन्न। कोही फुट नेकपा एमाले सिङ्गो एक ढिक्कै छ, कोही कसैलाई केही मन नपर्ने
एमाले नै फिका छ, एमाले नै एक ठिक्का छ। एमाले भित्रका चाहिँ 22-24 जना तपाईँका चाहिँ प्रतिनिधि सभा सदस्यहरू चाहिँ पार्टी फुटाएर अर्को पार्टी यस दर्ता गरिसके।
त्यो पास झरेको भन्नुहुन्छ कि
त्यो उहाँले आफूले भन्ने हो, कार्यकर्ता माझ कार्यकर्तालाई हौसला दिने हो, मेरो बुझाइ त्यस्तो छ।
एउटा सिङ्गो रूपबाट समय सापेक्षता तरिकाले एउटा पास झरे हो, यसलाई प्राकृतिक रूपमा मान्नुपर्छ भन्नु,
त्यो कार्यकर्तालाई हौसला, यो हौसला हो,
हौसला दिने कुरा मात्रै हो।
हौसला हो, कार्यकर्तालाई हौसला हो। पार्टी केही भएको छैन, तपाईँहरू हडबड नगर्नुहोस्, हामी चुनावमा तपाईँको चाहिँ नि एक छत्र चाहिँ तपाईँको चाहिँ मत लिएर आएर हामी सरकार बनाउँछौँ, सिंहदरबारमा हामी नै बाजागाजासहित पस्छौँ भनेको चाहिँ यो के छ भने कार्यकर्ताहरू यसतिर नजाउन्, माओवादीतिर नजाउन्, काङ्ग्रेसतिर नजाउन्, कार्यकर्ताहरूमा निराशा नहोस् भन्ने खालको हो।
र अहिले पनि के छ भने केही न केही त असर पार्छ नि पार्टी फुटेर गए।
भनेपछि एमालेमा ओली अलिक खराब हुन्।
खराबै त म भन्दिनँ,
6वटा प्रदेशमा राज गरेको पार्टी अहिले सबै प्रदेशबाट
उहाँलाई खराबै त म भन्दिनँ, किनभने उहाँ हाम्रो चाहिँ सम्माननीय प्रधानमन्त्री हो होइन, सम्मानीय हुनुहुन्थ्यो उहाँ, सम्माननीय तपाईँको चाहिँ पार्टीको अध्यक्ष हो।
हुनुहुन्थ्यो,
हामी उहाँलाई नै नेता मानेर अहिले पनि त्यही पार्टीमा आबद्ध भएर बसेका छौँ। तर उहाँको चाहिँ ढिट अलिक बढी भयो, थोरै थोरै उहाँले पनि नरम हुँदाखेरि अहिले पनि केही बिग्रिँदैन।
बढी भयो। अर्कालाई गाली पनि धेरै गर्नुहुन्छ है,
हिजो डमरजी, म हिजोको मात्रै कुरा गर्छु, हिजो पनि तपाईँको तेस्रो धारका नेताहरूसँग चर्काचर्की भयो भनेर हामीले समाचार सुन्यौँ होइन।
गाली उखानबाट गाली डर गर्नु।
जति फुटेर गयो त फुटेर गइहाले। तेस्रो धारका नेताहरूसँग पनि हिजोको बैठक
मध्यमार्गी नेताहरू अझै पनि हुन्छ, योगेशजीहरू अटाउँदै हुनुहुन्छ, भीमजीहरू उहाँ पार्टी फुटाउने अवस्था पुगेर पनि फर्केकाहरू भीमजीहरू
त्यसमा चर्काचर्की उहाँले किन गर्छ? 10 बुँदे सहमति कार्यान्वयन, 10 बुँदे सहमति कार्यान्वयन गर्ने भनेर 10 जना तपाईँको चाहिँ मान्छे होइन।
त देखाउने दाँत मात्रै हो, देखाउने दाँत मात्रै हो भनेर
अब अहिले त्यो 10 बुँदे सहमति कार्यान्वयन गर्ने कुरामा उहाँले अलिकति आलटाल गर्नुभएको हुनाले तेस्रो धारका नेताहरूसँग हिजो अलिकति तपाईँको चाहिँ चर्काचर्की खटपट भयो भनेर समाचार सुनेको, हामी त त्यहाँभित्र गएर त हेरेका छैनौँ।
खटपट भयो।
र यदि ओली हाम्रो वर्तमान तपाईँको चाहिँ हाम्रो पार्टी अध्यक्षज्यूले त्यसो गरेको हो भने त्यसो नगरिदिएको भए हुन्थ्यो।
हेर्ने होइन,
एकपल्ट भएको सहमतिलाई उल्लङ्घन गर्नु भनेको त आफ्नै प्यानलका चाहिँ नि अरू साथीहरूलाई असन्तोष हुने अथवा कार्यकर्तामा निराशा छाउने हो नि, होइन र?
कार्यकर्ता हो, अध्यक्ष जस्तो मान्छेले
जति हिजो पार्टी अध्यक्षको पक्षमा जतिजना मान्छे थिए, जस्तो म ओलीको विरुद्धमा एक शब्द पनि सुन्न सक्दिनँ थिएँ कुनै दिन, आजभन्दा 3 महिना अगाडि पनि सक्दिनँ थिएँ होला।
कुनै दिन अब त्यो शक्ति आयो तपाईँ
अब अलिकति के छ भने अब 3 महिना पछाडि क्रमशः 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 गर्दा अब अहिले फेरि त्यो 10 बुँदे कार्यान्वयन गर्ने, हुबहु गर्ने भने गर्ने, 10 बुँदे कार्यान्वयन तपाईँको चाहिँ सहमतिलाई कार्यान्वयनमा लैजाने भनेर उहाँले आफैले वचनबद्ध गरेका कुरालाई हिजो फेरि उहाँले तपाईँको चाहिँ नि अलिकति त्यसमा अरू तेस्रो धारका नेताहरूले अलिक खटपटको कुरा भयो, अलिक चर्काचर्की भयो भनेर समाचार आउँदाखेरि अलिकति हाम्रो अध्यक्ष, पार्टी अध्यक्ष जुन नै अलिकति हार्डलाइनमा हुनुहुन्छ कि जस्तो नि हामीलाई, हामी त भोटर्स न हो, हामी भोटर्स हो, हामी समर्थक शुभचिन्तक पार्टीको होइन।
अति भयो है। दुई पल्ट संसद विघटन गरेर चाहिँ सत्ता हातमा समर्थक शुभचिन्तक, यतिको व्यक्तित्व समर्थक शुभचिन्तक मात्रै रहेर त केही हुनेवाला छैन। तर यतिको व्यक्तित्वले केही न केही पार्टीमा दखल त राख्नु भएको छ नै होला। अलिकति नैराश्यताको आधारमा तपाईँले म वामपन्थी विचारधारा राख्ने हुँ भनेर मात्रै भनिदिनु भयो, तर कुरा खोलिदिनु भयो म एमाले पक्षधर हुँ भनेर, त्यसमा पनि ओलीको चाहिँ अलिकति विरोधी हुँ भनेर भनिदिनु भयो।
होइन, ओलीको विरुद्ध त होइन,
होइन, अहिले
ओलीले अहिले गरेका सबै कामहरू चाहिँ सही
सही भएनन्, सही भएनन्, त्यो चाहिँ गर्नु हुने थिएन।
सही भएनन् होइन। गर्न उहाँले पनि अलिकति नरम हुँदा के अलिकति नरम हुँदा के बिग्रिन्छ?
उहाँकै कारणले गर्दाखेरि यस जन्मिया हो भन्न अब फेरि त्यो खटपटी बढ्दैछ,
यस जन्मियो होइन, जन्मियो जन्मिनु त्यो जन्मियो, त्यसले पनि घाटा थिएन हामीलाई। अब भएकालाई चाहिँ उहाँले मिलाएर छैन, त्यो चाहिँ छैन छैन।
त्यसले पनि गाह्रो छैन।
यो किनभने माधव नेपाल त जसरी पनि छुट्टिएर जाने नै हो, उसलाई देशी विदेशी शक्ति लगाएको थिए, पार्टी फोर्नु थियो, कम्युनिस्टलाई फोर्नु थियो विदेशीहरूले,
देशी विदेशी शक्तिको कुरा गर्नुभयो नि, फोर्नु थियो भनेर कुरा गर्नुभयो। तपाईँ एउटा वामपन्थी विचारधारा बोकेर निकै अब पाएको उमेरको हिसाबले कुरा गर्ने हो भने अहिले 60को हाराहारी अथवा 60 क्रस माथि नै, यति उमेर भएको पाएको व्यक्तित्व, जति जति मान्छे पाएको हुँदै गयो त्यति त्यति विचारले खारिएको हुन्छ र कुरा सही कुरा मात्रै आउँछ भन्ने खालको कुराहरू सोचिरहँदा मेरो विचारमा मैले तपाईँलाई कुरा राखेँ।
माथि नै माथि नै
काङ्ग्रेस 2004 सालतिर काङ्ग्रेसको स्थापना भयो, 2006 सालतिर पुष्पलालले कम्युनिस्ट स्थापना गर्नुभयो होइन।
हो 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 हो
अलिकति जेठो त काङ्ग्रेस हुँदै हो। काङ्ग्रेस 2004 सालमा स्थापना भयो। अब कारण परिकारण घटना परिघटना छँदैछ, त्यो केलाउने होइन, अहिले समय होइन। यति जेठो पार्टी सिङ्गो भएर काङ्ग्रेस मात्रै भएर रहिरहँदा यो कम्युनिस्ट पार्टीहरू चाहिँ अत्याधिक चिरामा फुट्नु के देशी विदेशी शक्तिकै कारणले हो?
यो यो हो यो हो। यी के छ भने कम्युनिस्टहरू पनि भोका छन्,
होइन, काङ्ग्रेस पनि त भोका होला नि, तर काङ्ग्रेस चाहिँ एक ढिकै भएर आफ्नो विचार लाइनलाई एउटै अब भाँडो एउटै भए पनि होइन, अथवा एउटा चाहिँ एउटा घर भए पनि बाउ छोरामा त अलिकति कुरा मिल्दैन, तर घर त एउटै हो नि दोहोरी।
काङ्ग्रेस पनि भोका छन्। कतिलाई के छ भने
हदै भए छुट्टिएर जान्छ, ल बाउ छोरा कुरा मिल्दैन छुट्टिएर जान्छ छोरो। तर काङ्ग्रेसमा त्यो पनि भएको छैन, एउटा सिङ्गो परिवार छ 2004 सालदेखि पटक पटक प्रयास गर्दा पनि ऊ एउटै छँदैछ।
होइन बिचमा यिनीहरू भने 36 74बाट यिनीहरू पनि नफुटेका होइनन्, पछि फेरि जोडिए होइन, विचार हो।
त्यो होइन, त्यो एउटा विचार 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 त हुनैपर्छ।
मोही त पार्नै पर्छ, मन्थन हुन्छ।
कम्युनिस्टलाई चाहिँ तपाईँको धेरैवटा पार्टी बनाउनेमा यो वास्तवमा के छ भने पश्चिमा राष्ट्रहरूको पनि ठुलो खेल छ।
किन होला तपाईँले मूल्याङ्कन गर्दा
विश्वमा कम्युनिस्टले चाहिँ तपाईँको राज नगरोस् भन्ने चाहना शक्तिशाली मुलुकहरूको।
कम्युनिस्टलाई किन त्यस्तो देख्छन् शक्तिशाली मुलुकहरू?
कम्युनिस्टले तपाईँको चाहिँ नि अब कम्युनिस्ट हाबी भयो भने भोलि हाम्रैमा पनि पस्छ भन्ने डर
हाम्रैमा पस्ता चाहिँ के हुन्छ?
उनीहरूको चाहिँ तपाईँको त्यो चाहँदैनन् पश्चिमा राष्ट्रहरूले।
नचाहनु चाहिँ के हो भन्न खोजेँ मैले।
अब यो चाहिँ उनीहरूले होइन, उनीहरू यसो त्यस्तो।
कम्युनिस्टहरू के
अब सोभियत सङ्घमा चिनमा जुन छ नि अब चाहिँ उत्तर यो चाहिँ टुक्रा बनाइसके होइन।
सोभियत सङ्घ त फुटाएर टुक्रा टुक्रा अब सिङ्गो बनायो त
अब यो कोरिया, उत्तर कोरिया लगायतका राष्ट्रहरूमा उनीहरूले नाकाबन्दी नै जस्तो गर्छन्। तिनीहरूले गरेका कुनै पनि सफलताहरूलाई उनीहरूले तपाईँको चाहिँ भाँजो हाल्ने, हेर्न नसक्ने, तालपरे बमबाडी नै गर्ने, उनीहरूका आँडीबाडी ढट्याउने
हेर्न सक्दैनन्। चाइना र उत्तर कोरियालाई त अब सक्ने अवस्था कसैले
होइन छैन। अब यिनीहरू शक्तिशाली हुँदै गएका कारणले तपाईँको यिनीहरूको मुटु हल्लिएको छ। अनि अब छिमेकी मुलुक अब नेपाल चाइनाको नजिक होइन, अब यो चाहिँ तपाईँको कम्युनिस्ट पुरै टोटल कम्युनिस्टले यो शासन गरे, यहाँ चाहिँ तपाईँको अरू पार्टीहरू बिलाउँदै गए, अब काङ्ग्रेस चाहिँ तल पर्दै गयो भने यो चिन्ता चाहिँ पश्चिमा राष्ट्रहरूलाई, हाम्रो दक्षिणा राष्ट्रलाई यो पक्कै हुन्छ। यिनीहरूले पनि चाहँदैनन् यहाँ चाहिँ कम्युनिस्टले राज गरोस् भन्ने चाहँदैनन्। यो धेरै प्रयास गरेर 3-3.5 वर्षमा बल्ल फुटाउन सफल भएका छन् उनीहरू।
भनेपछि कम्युनिस्ट फुट्या होइन, कम्युनिस्टलाई फुटाएका हुन्, कम्युनिस्ट भोका छन्, कसैले आश देखायो भने ला तँलाई यो ललिपप भनेर
यहाँ शेरबहादुर देउवा फुटाएका हुन्। कसैलाई डलर दिए, कसैलाई पद दिए, कसैलाई तपाईँको चाहिँ धाप मारे, कसैले तपाईँलाई चाहिँ माथि चढाएर कुर्सीमा पुर्याइन्छु भने कसले के भन्दाखेरि तपाईँको फकिन्छ, त्यसै गरेका छन् यहाँ।
फकिन पनि कम्युनिस्टहरू धेरै फकिँदा रहेछन्। त्यसो भए नि त यो देशी विदेशी शक्तिकै कारणले यस्तो भएको तपाईँको मूल्याङ्कन।
मेरो मूल्याङ्कनमा चाहिँ देशी विदेशी शक्ति र अनि आपसिक इगो,
यो कम्युनिस्टमा इगो चाहिँ हुनुपर्ने कारण के हो?
यो चाहिँ सबैलाई त्यो कुर्सीको चाहिँ
रामचन्द्र पौडेल र शेरबहादुर देउवा, तत्कालीन गिरिजाप्रसाद कोइराला, गणेशमान सिंह, कृष्णप्रसाद भट्टराई होइन, अब यिनीहरूको अवस्था कोइराला परिवारबाट स्थापित अब एउटा नेपाली काङ्ग्रेसको धरोहर, नेपाली काङ्ग्रेस एउटा पार्टी समग्र रूपमा विचारमा थोरै मन्थन गर्दै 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 दुई धारको राजनीति गर्दै एउटै पार्टी भएर सग्लो तरिकाले केही दिन केही समयमा देउवाजीले अलिकति प्रयास पनि गर्नुभयो फुटाएर हेर्न, फेरि अब गच्छदारजीले पनि अलिकति केही त गर्नुभयो, तथापि पनि उनीहरू एकै ठाउँ बस्छन्, मजाले चाहिँ कुरा माच्छन् अनि सिङ्गो भएर गएर जनताको समक्ष जान्छन् र उनीहरूले मत पनि पाउँछन्।
यिनीहरूको पनि भित्री मन चाहिँ मिलेको छैन होइन।
हजुर,
यिनीहरू तपाईँको चाहिँ एक आपसमा तपाईँको चाहिँ कुँडिएकै छन्। जस्तो रामचन्द्रजीहरूको ग्रुप, प्रकाशमानहरूको ग्रुप, अब कृष्णप्रसाद सिटोलाकै भनौँ, यिनीहरू तपाईँको के छ भने शेरबहादुरलाई कसैले कुर्सीमा झार्ने भन्नेमै छन् यिनीहरू पनि, तर सक्दैनन्। अब रामचन्द्रजीले पनि 17 पल्ट तपाईँको चाहिँ प्रधानमन्त्री आफू मात्रै लड्छन्।
भनेपछि उनीहरू त आफू आफू मात्रै लड्दा रहेछन्, यिनीहरूलाई देशी विदेशी शक्तिले लडाउँदो रहेछ
यिनीहरूलाई फुटाउन, यसो यिनीहरूलाई फुटाउन तपाईँको वामपन्थीले फुटाउन सक्दैनन्, नेपालका वामपन्थीले। चिनले प्रयास गरेन होला सायद, अब उता उत्तरी छिमेकी पनि त हाम्रो तपाईँको कम्युनिस्ट शासन गरेर बसिरहेको छ। अब पश्चिमा राष्ट्रले र तपाईँको चाहिँ भारत लगाएका मुलुकहरूले त खबरदार फुटौला भन्छ नि फेरि त्यहाँ त काङ्ग्रेसलाई।
काङ्ग्रेसलाई। तर यी कम्युनिस्टलाई चाहिँ फेरि मान्छेले चिनले पनि त उसलाई खबरदार फुटाउला त भन्छ, हरेक कुरामा चिनले कम्युनिस्टको राजनीतिमा अलिकति केही नै उपस्थिति आउँछ होइन, उपस्थिति उनीहरूको उपस्थिति हुन्छ।
अनि यिनीहरूले फुटेको अनि भनेको छ, पार लागेन, पार लागेन।
हरेक सङ्कट आएको बेलामा कम्युनिस्टमा सङ्कट आयो भने उत्तरी छिमेकी मुलुकको उपस्थिति त्यहाँ बढ्छ, तथापि पनि टेर्दा रहेछ,
उसको सक्रियता बढ्छ, बढेको हामीले देखेका छौँ, तर बढ्दाखेरि पनि तपाईँको टेरेनन्, लालची भए।
टेरेनन्, लालची भए उनीहरू।
अब तपाईँको के छ भने अब हाम्रो प्रचण्ड कामरेडले त तपाईँको भन्नुभयो नि, यो माधवजीसँग तपाईँको सहकार्य गर भनेर कार्यकर्तालाई निर्देशन दिनुभएको छ। यो पार्टी फुटाएर यहाँ ल्याउनलाई निकै परिश्रम गरेको छु मैले सम्म भन्नुभयो उहाँले, त्यति भन्नु त भ्याउनु भयो नि प्रचण्डजीले।
पार्टी फुटाएर यहाँसम्म ल्याउनुलाई भनेपछि प्रचण्डजी आफू पनि लाग्नु भयो, प्रचण्डजी आफू पनि लाग्नु भएको छ भन्नु खोज्नुमा उहाँको स्वार्थ भनेको त अब केपीजीलाई कसरी हुन्छ एक्ल्याउनको लागि प्रयास गरे हुन्, अब त्यो भन्ने होला।
माधव एमालेलाई फुटाएर यहाँसम्म ल्याउन सफल भएँ। केपीजीले सडकको प्रधानमन्त्री छोडिदिएको भए सायद पार्टी फुट्दैन थियो होइन, प्रचण्डजी प्रधानमन्त्री हुन्थ्यो होला। अब उनले छोडेनन्, उनी पनि जिद्दी नै रहेछन्। अब त्यतिखेर चाहिँ छोड्ने अवस्था पनि थिएन हामीले स्वतन्त्र रूपमा मूल्याङ्कन गर्दा। तर प्रचण्डजी त फुटेर गए गए, माधवजीलाई चाहिँ यो माधव कामरेडलाई चाहिँ अब मिलाएर राख्न सकेको भए राम्रो
भन्ने कुरा हो। हामी तपाईँको यो भनाइको सारलाई के बुझौँ भने कम्युनिस्ट लालची छन्, देशी विदेशी शक्तिले केही न केही ललिपप देखाउने बित्तिकै त्यो आशामा पार्टी फुटाइदिन्छन्। काङ्ग्रेसलाई अब देशी विदेशी शक्तिको उसले उनीहरूको इच्छा पनि काङ्ग्रेस नफुटोस् भन्ने हुन्छ, कम्युनिस्टको विरुद्धमा जाओस् भन्ने हुन्छ।
भन्छ। हो,
त्यही भएर अब त्यो बुझ्दैनन् कम्युनिस्टहरूले भन्न खोजेको। यो हामीले सार बुझ्यौँ तपाईँको यो पाएको भनाइबाट, यो पाएको भनाइबाट हो, पाएको भोगाईको यो उपलब्धि एकदमै इतिहासका कुराहरू, जिउँदो कुराहरू नै हो।
यो होइन, यो भएको पनि त्यस्तै छ, सबैले बुझेकै यही छ।
म यो कुरालाई यहीँ थाती राख्छु। व्यापारिक विश्रामको बेला भएको छ, विश्रामपछि हामी आउँछौँ तपाईँलाई अरू थप कुराकानी लिएर। दर्शकबिन्दु, अहिले व्यापारिक विश्रामको पालो भएको छ। व्यापारिक विश्रामपछि हामी कुराकानी लिएर उपस्थित हुनेछौँ। आज हामीसँग अतिथिको रूपमा वामपन्थी राजनीतिज्ञ एवं पुर्वान्चल बचत तथा ऋण सहकारी संस्था लिमिटेडका अध्यक्ष दिनेश भट्टराई हुनुहुन्छ कुराकानीमा। उहाँलाई विश्रामपछि स्वागत गरिदिन्छु। अहिलेको लागि छोटो व्यापारिक विश्राम। यो छोटो व्यापारिक विश्राम सँगसँगै कार्यक्रममा यहाँलाई पुनः स्वागत छ। हामी कुराकानी गरिरहेका छौँ वामपन्थी राजनीतिज्ञ एवं पुर्वान्चल बचत तथा ऋण सहकारी संस्था लिमिटेडका अध्यक्ष दिनेश भट्टराईसँग समसामयिक विषयवस्तु थोरै जोडेर कम्युनिस्ट राजनीतिमा आएको विचलनको बारेमा केही कुराकानी हामीले विश्रामभन्दा अघि गरिसकेका छौँ। अब पनि कुराकानीमा हामी थप कुराकानी गर्नको लागि अन्य फुटकर विषयवस्तु जोडेर कुराकानी गर्नेछौँ। अहिलेको लागि उहाँलाई स्वागत गर्न चाहन्छु। दिनेशजी, कुराकानीमा स्वागत छ। हामी बिराट बहसमा छलफल गरिरहेका छौँ, तपाईँको विचार बुझिरहेका छौँ। तपाईँ एउटा सामाजिक व्यक्तित्व, यहाँ मैले तपाईँको बारेमा अलिकति छनौट गरेको छु। तपाईँ कम्युनिस्ट बीच एकता भएको हेर्न चाहने व्यक्तित्व, सामाजिक क्षेत्रमा दुई दर्जनभन्दा जति त्योभन्दा बढी संस्थाहरूमा काम गर्दै गरेको कार्यरत व्यक्तित्व, पुर्वान्चल बचत तथा ऋण सहकारी संस्था लिमिटेडको अध्यक्ष, सिवी सगरमाथा कलेजको पनि अध्यक्ष, राजदेवी मन्दिर व्यवस्थापन समितिको पनि अध्यक्ष, नेपाल रेडक्रस सोसाइटी इटहरीका उपाध्यक्ष र भट्टराई कुलवंश प्रतिष्ठानको केन्द्रीय उपाध्यक्ष।
अध्यक्ष हो,
यति धेरै संस्थामा काम गरिरहँदा, धेरैवटा संस्थामा काम गरिरहँदा एउटा न एउटा संस्थामा त कमजोरी आएको हुनुपर्छ, तपाईँलाई कसैले आलोचना गरेको हुनुपर्छ। अनुभव छ? सुन्नु भएको छ?
मैले सुनेको छैन। म एकदम यो चाहिँ कुरामा मेरो एउटा फर्मुला के छ भने, मैले डम्बरजी तपाईँलाई अघि नै भने, इमान्दारित्व सबैभन्दा ठुलो कुरो हो जिन्दगीमा।
सुन्नु भएको छैन। इमान्दारित्व
इमान्दारिता अथवा इमान्दारित्व। मसँग हिजो केही थिएन, म नङ्गा नै हो, मान्छे जन्मिँदा सबै नङ्गै जन्मिन्छ। तर यो मैले चाहिँ अहिले आफू तपाईँको चाहिँ बाँच्ने आधार मेरो इमान्दारिताले गरे भन्छु म। मसँग सम्पत्ति नहुँदाखेरि म मेरो जे क्षमता छ 10 रुपियाँ मात्रै माग्ने क्षमता छ र भोलिपल्टै 10 रुपियाँ तिर्छु भनेर ल्याएको छ भने त्यो भोलिपल्ट होइन छैन सक्छु अथवा यस्तो मसँग छैन मागेर लिएर आइहाल्ने 100 रुपियाँ कसैसँग, तर उसलाई भोलि नै दिन्छु भनिएको छ, मैले भोलिपल्ट पाइनँ भने म घरमा भएको भाँडो बेचेर पनि लगेर तिर्ने मान्छे हिजोको दिनमा।
छ भने मात्रै माग्ने, भोलिपल्ट म तिर्न सक्छु भने मात्रै माग्ने।
त्यो त्यस दिन मैले तिरेकै हुनुपर्थ्यो।
मैले अघि भने नि, छ भने मात्रै माग्ने,
छ भने मात्रै माग्ने भन्दा पनि नहुँदा नि माग्नु पर्दो रहेछ।
यो ठिक हो। छैन भने चाहिँ भोलि
मैले नहुँदा मागेँ
नहुँदा भन्नाले जस्तै मैले तपाईँले भनेको कुरा मैले बुझेँ, मैले भनेको कुराको आशय तपाईँले बुझ्नुभयो या भएन। भोलि म 10 रुपियाँ तिर्न सक्छु, त्यो मेरो साथमा भोलि आउँछ, तर आज मसँग छैन 10 रुपियाँ, मैले व्यवहार टार्नु छ, अब म भोलि तिर्छु भन्ने आश देखाएर म कसैसँग 10 रुपियाँ माग्छु अनि आज 10 रुपियाँ लिन्छु र भोलि तत्काल तिर्छु, त्यो मेरो इमान्दारिता हो।
त्यो तिर्छु, अथवा मेरो फलाना ठाउँबाट आउँछ भन्ने थियो त्यहाँबाट आएन, अब मैले त के गर्ने त, उसलाई त मैले दिन्छु भनेको छ, कि त त्यहाँ गएर हात जोड्नु पऱ्यो, अरू एक दिन मलाई थाम्दिएँ, मैले तिर्न सकिनँ।
समाजमा नि, समाजमा आफ्नो आफू स्थापित हुनको लागि
अनि या त मैले आफ्नो भएको घरको सामान केही बेचेर भए पनि उसलाई दिनु पऱ्यो।
भनेपछि त्यसरी मात्रै समाजमा टिक्न सकिन्छ र यति धेरै संस्थामा काम गर्न सकिन्छ भन्नु खोज्नुभयो तपाईँले।
त्यो सुरुको स्टेपमा चाहिँ मैले त्यसो गर्नु पर्यो, अहिले त्यसो गर्नु पर्दैन। मैले
यति धेरै संस्थाको नेतृत्व गरिरहनु भएको छ तपाईँले, सह इन्चार्ज अथवा इन्चार्ज होइन, मुख्य या सहायक, दुईटा मात्रै पदको यहाँ चाहिँ यहाँ देखिँदैछ तपाईँ, के अध्यक्ष के उपाध्यक्ष, होइन?
हजुर,
उपाध्यक्ष भएको संस्थामा त साह्रै सजिलो हुन्छ, अध्यक्षले सबै गर्छन्, तपाईँको जिम्मेवारी हुँदैन।
मलाई कतिपय
अध्यक्ष भएको संस्थामा त गाह्रो हुन्छ, तर इमान्दारिता चाहिँ मैले भोलि तिर्न सक्छु भने मात्रै म माग्ने थिएँ त्यतिखेरको अवस्था। त्यसरी गरेर इमान्दारिता मैले गरे हो,
यी संस्थामा गएर मैले काम गर्न सक्छु भनेपछि सदस्यता अथवा त्यहाँ गएर लिने हो। कतिपय सङ्घ संस्थामा मलाई निमन्त्रणा गरेको छ, त्यहाँ साधारण सभा छ, त्यहाँ चाहिँ चुनावी नै साधारण सभा हो, आज त्यहाँ कार्य समिति नै छनौट हुन्छ भन्ने थाहा पाएँ भने म जाँदा पनि जान्न कहिलेकाहीँ। किन जान्न भन्दा म त्यहाँ जाने बित्तिकै तँ बस भन्छ साथीहरूले।
बस भन्छन्। तर
त्यो इमेज मैले राखेको छु,
त्यतिको इमेज, त्यतिको दृश्य, एउटा हेराइ दृष्टिकोण राख्नको लागि त इमान्दारिता अघि तपाईँले भनेको सूत्रै हो नि, त्यही सूत्र हो नि।
समयमा पनि इमान्दारिता, काममा पनि इमान्दारिता र पारदर्शिता, अनि आफ्नो टिमसँगको सहकार्य।
सहकार्य यति भयो भने संस्थामा टिकिन्छ, कुनै कसैले आलोचना गर्ने ठाउँ हुँदैन, यो सूत्र लिएर सबै अगाडि चल्न सके राम्रो हुन्छ, होइन?
टिकिन्छ, ठाउँ हुँदैन, आजसम्म छैन। राम्रो हुन्छ, राम्रो हुन्छ, लोभानी पापानी गर्नु
साह्रै राम्रो कुरा। एकचोटि भनिदिनुहोस् त फेरि, हाम्रो दर्शकहरूले हेर्दा हेर्दै सुन्नुहुन्छ र बुझ्नुहुन्छ भने दर्शकहरूलाई पनि एउटा खुराक हुन्छ। समाजमा स्थापित हुनको लागि हामीले समाजलाई के दिन सक्छौँ र समाजले हामीलाई के दिन्छ, त्यस बापत इमान्दारिताको सूत्र एकचोटि भनिदिनुहोस्।
इमान्दारिता, लगनशीलता, समयको पनि तपाईँको पाबन्दी र टिमवर्क,
हिसाबमा पारदर्शिता,
त्यहाँ भएका कर्मचारी, त्यहाँको समितिहरूसँग सहकार्य गरेर अगाडि बढ्नुपर्छ। अरूको पनि सल्लाह लिनुपर्छ,
केपीजी जस्तो अगाडि एक्लै गएर होइन,
महत्त्वपूर्ण कुराहरूमा अरूको साथ सहयोग चाहिन्छ। सानोतिनो कुरामा साथ सहयोग चाहिँ मागेर छलफल गर्नु आवश्यक छैन। आफू निर्णय गर्ने हो, यो भोलि अनुमोदन गर्छन् साथीहरूले भनेर ढक्क परेर काम गर्ने हो। कहिलेकाहीँ चाहिँ
निर्णय गर्नुभन्दा अगाडि चाहिँ छलफल त गर्नु पर्यो,
कहिलेकाहीँ चाहिँ सानोतिनो कुरोमा उहाँहरूसँग सल्लाह नगरी पनि निर्णय गरिन्छ।
भनेपछि यति धेरै
र पछि उहाँ चाहिँ तपाईँको हाम्रो बैठकमा या मिटिङमा साथीहरूसँग ल मैले यसो गरेको थिएँ, मैले गल्ती नै गरेँ भने पनि अब यसलाई चाहिँ अनुमोदन गरेर जाउँ साथीहरू भन्नुपर्छ, हाँसी हाँसी भन्नुपर्छ, त्यसमा आपत्ति हुँदैन।
आपत्ति
नियत पहिलेको मान्छेले बुझ्छ, नियत सफा, यसले ठिकै गरेको छ भन्ने कुरा साथीहरूले बुझेपछि त्यसमा आपत्ति छैन।
सफा हुनु पर्यो, यति धेरै सामाजिक संस्थाको नेतृत्व गरेर हिँड्नको लागि तपाईँको एउटा इमान्दारिताले, पारदर्शिताले, होइन, कर्तव्यनिष्ठताले, सहकार्यले जुन यो अवस्थामा पुरा छ तपाईँलाई यो भोगाई साँच्चै सराहनीय छ, अनुकरणीय पनि छ, होइन?
ठिक छ
म तपाईँलाई अब यो सँगसँगै तपाईँलाई धेरै कुराले फुर्काइरहँदाखेरि फेरि नेताहरू फुर्किनु भयो
होइन, म फुर्किन्न,
भने फेरि हालत त अर्कै हुन्छ भन्ने हामीले देखाएको छौँ। तर तपाईँ फुर्किनुहुन्न भन्ने कुरा चाहिँ यो संस्थाहरूको सङ्ख्या देख्दाखेरि मलाई अचम्म लाग्यो। 1600 भन्दा माथि सेयर सदस्य भएको संस्था पुर्वान्चल
सहकारीमा हो,
होइन, बचत तथा ऋण सहकारी संस्था लिमिटेड 2053 सालमा स्थापित भएको, 25 वर्ष अगाडि स्थापित भएको एउटा संस्था। यो 25 वर्षभन्दा अगाडि स्थापित भएको संस्थाको सेयर सदस्य 1600 मात्रै
होइन? हाम्रो चाहिँ अब यो अलिकति यसको जवाफ दिन पनि बडा अप्ठ्यारो छ मलाई। यो पुर्वान्चल बचत
तपाईँ अध्यक्ष भएको, तपाईँले अब
पुर्वान्चल बचत तथा ऋण सहकारी संस्था यो 25 वर्ष अगाडि
कम्तीमा पाँचजना अध्यक्षहरू फेर्नुभयो होला तपाईँ, या त पाँचौँ हो, 25 वर्ष भनेपछि फेर्नु भएको छैन तपाईँ।
म पाँचौँमै हो, पाँचौँमा हो।
पाँचौँ
म तपाईँको त्यो संस्थामा अहिले कार्यकाल मेरो तपाईँको 16 वर्ष चल्दैछ।
पाँचौँ त हो, तर 16 वर्ष कार्यकाल के अध्यक्ष?
म दुई कार्यकाल म तपाईँको चाहिँ सदस्यमा बसेँ, एक कार्यकाल उपाध्यक्षमा बसेँ, अहिले 4 वर्ष भयो अध्यक्ष भएर बसेको।
ए ए ए ए अध्यक्ष चाहिँ
अब यसपालि चुनावी साधारण सभा हो, सम्भवतः यो चुनावी साधारण सभामा मैले भारी बिसाउने नै मन गरेको छु। तर अब टिममा धेरै साथीहरू
साँच्चै साँच्चै इमान्दारी खालको मान्छे हुनुहुँदो रहेछ। म भारी बिसाउने हो।
एक कार्यकाल अध्यक्ष गर्ने बित्तिकै भारी बिछाउने
भारी बिसाउने मनस्थिति छ।
संस्थाको विधान फेरि फेरि 3, कम्तीमा 5, 4 अथवा हदै भए 2, 2सम्म त हुनुपर्छ, अन्यथा हुँदैन।
होइन, विधानले मलाई अझै दिन्छ, दिन्छ विधानले।
अथवा एउटा अध्यक्षले दुईटा कार्यकालसम्म अध्यक्ष पाउने भनेर विधानै फेर्छन् कसैले, त्यो पनि सके अथवा सहज भयो भने 3वटासम्म भन्छन्, भएन 5वटासम्म त गर्दा पनि केही पनि हुँदैन भन्नु भने तपाईँ त एउटैबाट
म त साथीहरूलाई तपाईँहरू तयार हुनुहोस्, यसपालि म छोडिदिन्छु पनि भनेको छु। तर अब धेरैजना साथी मित्रहरू आलोचना छैन, त बस भन्ने छ सेयर सदस्यहरू पनि, समितिभित्र पनि त बस, एक कार्यकाल जसरी पनि बस भन्ने साथीहरूको सङ्ख्या 99% छ।
अल्छी लाग्यो कि आलोचना बढी भयो? आलोचना छैन। मैले तपाईँलाई सोधेको थिएँ नि कार्य, यसको नाम पुर्वान्चल बचत तथा ऋण सहकारी संस्था लिमिटेड। पुर्वान्चल भन्नाले तत्कालीन अवस्थामा अब अञ्चलीकरणको कुरा गर्दाखेरि अब
पूर्वाञ्चलभरिको यो नारद उप्रेती सरले चाहिँ को नेतृत्वमा खोलेको हो। 25 जना सेयर सदस्यको 10-10 हजार रुपियाँ उठाएर 2.5 लाख रुपियाँ पुँजीबाट खुलेको संस्था हो यो। र आज यो संस्थाको कारोबार अस्ति साउन मसान्तको असाढ मसान्तको ब्यालेन्स सिट 70 करोड क्रस छ।
70 करोड, 70 करोड क्रस भनेपछि मैले तपाईँलाई प्रश्न सोधेको थिएँ नि, पुर्वान्चल नाम राख्नुभयो, पुर्वान्चल बचत तथा ऋण सहकारी संस्था लिमिटेड को सेवा क्षेत्र मोरङ सुनसरी भन्नुभयो अथवा पूर्वाञ्चलैभरि भन्नु,
मोरङ सुनसरी हो नि, झापामा पनि छ अलिअलि हाम्रा चाहिँ कारोबारी ऋणी सेयर सदस्यहरू।
यति धेरै सेवा क्षेत्र भएको पूर्वाञ्चलभरि नै तपाईँले भन्नु 1600 मात्रै,
डमरजीको त्यहाँ लेटाङमा गरेर छ, हाम्रो लेटाङमा पनि 8-10 जना सेयर सदस्यहरू छ,
लेटाङको पनि
त्यहाँ पनि छ। हाम्रो अलिकति पृथक ढङ्गले चलाएको छ। अघि एउटा कुरा गर्नु तपाईँले 1600 मात्रै सेयर सदस्य, यति ठुलो संस्था, इटरी
त्यही त 70 करोडको ब्यालेन्स सिट भएको संस्था 1600 मात्रै सेयर सदस्य रहनेमा तपाईँहरू चाहना राख्नुहुन्न कि तपाईँहरूमा केही खोट छ र यति धेरै अब समयमा पनि यति थोरै संस्था,
छ संस्था, हामी सेयर चाहिँ खोट हामीसँगै छ हो,
त्यही त खोट केही छ अथवा तपाईँहरूको विधानले अलिकति यसमा प्रवेश गर्नको लागि कसैलाई
विवाद छैन, विधान चाहिँ ठिक छ, सहकारी नियम मापदण्ड पनि छ।
कठिनाइ गरेका छ कि?
हामीले के छ भने पुर्वान्चल बचत तथा ऋण सहकारी संस्थाको एक महिनाको लागि हामीले सेयर खोलिदिने अहिले भने तपाईँ हामी पैसा राख्ने ठाउँ पाउँदैनौँ। सेयर मात्रै वितरण गरेर आज पनि हामीसँग 12 करोड सेयर पुँजी छ। हामीले जति पैसा कमाए पनि त्यो 12 करोड जसको सेयर पुँजी छ त्यो 12 करोड पैसा हाल्ने मान्छेहरू जुन 1600 मान्छेहरूको 12 करोड पुँजी छ ती मान्छेहरूलाई खुसी राख्नुपर्छ पर्दैन त हामी संस्थामा बसेर संस्थाका कार्य समितिका मान्छेहरूले।
अरूले त तपाईँको जति सक्दो मात्रामा सेयर सदस्यको सङ्ख्या जति धेरै बढायो त्यति यो सहकारी राम्रो रहेछ भनेर हामीलाई डिभिजन कार्यालयले चाहिँ सहकारी डिभिजन कार्यालयले मूल्याङ्कन गर्छ, त्यही आधारले राष्ट्रले मूल्याङ्कन गर्छ, त्यही आधारले हामीले ऋण पाउँछौँ।
होइन होइन, त्यो होइन, त्यो मान्छेको भिड राखेर हुँदैन, क्वालिटीवाला मान्छे चाहिन्छ, राम्रो मान्छे चाहिन्छ, सेयर मात्रै बेचेर हुँदैन। अहिले पूर्वाञ्चलले म तपाईँलाई भन्छु डम्बरजी, आज असौज 8 गते 9 गते हो होइन, असौजभरि मात्रै पूर्वाञ्चलले सेयर बेच्ने भनेर तपाईँको र सेयर किन्न मन लाग्नेलाई जति किन्नुहुन्छ त्यति आउनुहोस् भनेर भन्ने हो भने 1 अरबको सेयर बिक्छ,
त्यतिसम्मको पुर्वान्चल बचत तथा ऋण सहकारी संस्था लिमिटेड भन्नुहुन्छ पूर्वाञ्चल सहकारी
त्यति पत्याउँछ यहाँ बजारिया मान्छेहरूले। तर के छ भने हामीले सेयर धेरै बेच अप्ठ्यारो यसमा चाहिँ छ।
अप्ठ्यारो के लगाइदिनु भयो त?
तपाईँलाई भन्छु, आज हामीले 2 करोड रुपियाँ नेट कमायौँ भने त्यो 16 करोड 12 करोड हाल्ने मान्छेलाई त्यो 2 करोड रुपियाँ बाँड्ने हो हामीले, हो कि होइन?
सहकारीमा त्यसरी अप्ठ्यारो राख्न मिल्छ?
एउटा हिसाब त हो नि।
सेयरवालालाई
संस्थाले खर्च कटाएर 2 करोड रुपियाँ नाफा गर्यो र त्यो 12 करोड रुपियाँ जसले सेयर हालेको छ 12 करोडले दामाशैली त्यो पैसा पाउँदाखेरि 20%, 22%, 25% पैसा पाउँछ होला सालमा होइन, जति पाउँछ अथवा हिसाबमा जे निस्किन्छ। तर हामीले तपाईँको चाहिँ अरू 20 करोडको चाहिँ सेयर बेच्ने हो भने नाफा त हाम्रो त्यति नै हुनसक्छ भोलि, अनि 7%मा झर्छ नाफा। अनि लगानी गर्ने मान्छेलाई हामीले ब्याङ्कको ब्याज पनि दिन सक्ने अवस्था।
सङ्ख्या सदस्य सङ्ख्या बढी भएपछि नाफा बढ,
सङ्ख्या बढेपछि त पैसा पनि बढ्यो नि, पैसा बढेपछि सेयर हाल्ने मान्छेलाई त्यसको पनि त प्रतिफल त दिनु पर्यो,
भेल्यु त बढ्यो, तर त्यसको प्रतिफलमा चाहिँ प्रतिफल प्राप्त गर्नेको सङ्ख्या बढेपछि त्यो त अब प्राप्तिको रकम होइन डिभाइड हुँदाखेरि
बढ्यो। अब त्यो पैसा उहाँले दिएको पैसा हामीले लगानी गर्न सकेनौँ भने पैसा त ब्याङ्कमा बस्यो 4%मा,
4% बस्यो।
अनि उहाँलाई कुन नाफा खुवाउने हामीले?
4% मात्रै हामी बोनस पाउँछौँ अथवा 4% मात्रै नाफा खान पाउँछौँ भनेर उनीहरूले त सेयरमा पैसा हाले आउँदैनन्। उनीहरूले त के सुनेका छन् भने पुर्वान्चल बचत तथा ऋण सहकारी संस्थामा सेयर किन्यो भने नाफा घ्वाप्प खुवाउँछ, त्यहाँको समिति राम्रो छ, तलमाथि घोटाला नगरिकन हाम्रा हातमा खत्रक खल्तीमा पैसा आउँछ, दसैँ खर्च पाउँछौँ भनेर हाल्ने हो।
कस्ताले पाउँछन् त त्यसो भए यो संस्थामा सेयर सदस्य जो कोहीले त पाउने नै भएन, धेरै त तपाईँले सुनै दिनु भएन त।
सुरुमा त हामीले दिएकै हो होइन, कहिलेकाहीँ हामीले
कस्ताले कस्तो मापदण्डको भएकोलाई चाहिँ तपाईँ
मापदण्ड केही छैन। अहिले चाहिँ कस्तो छ भने हामीले तत्काललाई चाहिँ रोकेको छ, समय रोकेको छ, त्यसलाई चाहिँ खोल्या छैन।
रोकी चाहिँ दिनुभयो, सेयर खोलाउनु भएको छैन। रोकेर रोकेर तपाईँले मापदण्डलाई चाहिँ सजिलो बनाए पनि।
कुनै होइन कुनै दिन हामी खोल्छौँ। यो साधारण सभा यो यसपालि मङ्सिरमा हुँदैछ, साधारण सभापछि खोल्ने भनेर एउटा चाहिँ कुरा छ है। त्यो पनि समिति त्यतिखेर आएको कार्य समितिले निर्णय गर्ने कुरा हो, एउटा कुरा त्यो छ है। अर्को कुरा के छ भने अब कारोबार गर्ने नै गरी मान्छे कोही आउँछ हाम्रो संस्थामा भने, कोही तपाईँको म फलानु व्यवसाय गर्छु, म फलानु ठाउँमा होटेलै गर्दैछु, मलाई 20 लाख रुपियाँ ऋण चाहियो, तत्काल चाहियो भनेर कोही आयो भने त्यो मान्छेलाई चाहिँ तुरुन्त सेयर सदस्य बनाएर हामी उसलाई चाहिँ उसको बाटो चाहिँ फुकाइदिन्छौँ। पर बसेर होइन, बुढी खोला पारी बसेर 1 रुपियाँको कारोबार संस्थामा नगर्ने, सेयर मात्रै किनेर बोनस मेरो हातमा आओस् भन्ने मान्छेलाई किन सेयर बेच्ने हामी?
भनेपछि म जस्तो मान्छे एउटा इटरीमा आएँ भनेर तपाईँहरूलाई मैले कोट्याएँ, इटरीमै म व्यवसाय गर्छु,
तपाईँ लेटाङमै गर्न पनि पाउनुहुन्छ, किन नपाउने?
तर व्यवसाय गर्छु,
व्यवसाय गर्नुहुन्छ भने हामी तपाईँलाई सेयर पनि दिन्छौँ, तपाईँको समस्यामा हामी साथ पनि दिन्छौँ।
साथ दिनुहुन्छ। भनेपछि यसले गरिबी न्यूनीकरण चाहिँ गर्ने भएन नि। जोसँग पुँजी छ त्यसमा थोरै सहायता दिएर भएकालाई मात्रै साथ दिनुभयो, भएकालाई मात्रै साथ दिने भन्नुभयो।
पुँजी नहुनेलाई पनि दिन्छौँ नि, पुँजी नहुनेलाई दिन्छौँ, पुँजी नहुनेलाई पनि दिन्छौँ। यस्तो अब हामी सुकुम्बासीलाई त लगानी गर्दैनौँ, किनभने जनताको पैसा हो त्यो। तपाईँ हामी जस्ता मान्छेले पैसा राखेको छ, हामीलाई विश्वास गरेको छ। हामी कहाँ 2 करोड 3 करोडसम्म पैसा राख्ने मान्छेहरू यही बजारमा हुनुहुन्छ। किनभने उहाँहरूले तपाईँको चाहिँ के छ भने त्यो पुर्वान्चल बचत तथा ऋण सहकारी संस्थाको साख अनि त्यहाँ बस्ने सञ्चालकहरूको चाहिँ टाउको हेरेर पैसा राखेको छ। जोसुकै मान्छे त्यहाँ तपाईँको चाहिँ भोलि एउटा बदनाम मान्छे त्यहाँ संस्थाको अध्यक्ष भयो भने त्यो पैसा उहाँहरूले राखेको पनि झिकेर लानुहुन्छ नि।
राख्ने त विश्वासकै आधारमा राख्ने हो।
विश्वास
तर विश्वासै विश्वास गर्दाखेरि मैले अझै पनि तपाईँहरूले गरिबी न्यूनीकरणको लागि तपाईँहरूले जुन उद्देश्य राखेर सहकारी खोल्नुभयो, मानिसहरू जम्मा हुने, पैसा थोरै थोरै बचत गर्ने, त्यो थोरै थोरै बचत गरेकोबाट ऋण खाने, ऋणले केही व्यवसाय गर्ने, व्यवसाय गरेर आफ्नो गरिबीलाई चाहिँ माथि उठाउने, गरिबी न्यूनीकरण गर्ने, आफ्नो आर्थिक अवस्थालाई उकास्ने भन्ने उद्देश्यले सहकारी
त्यो त दिइराखेकै छ नि, दिएछ, थुप्रै दिएछ। हामीले बाख्रा पालनलाई दिएछ, बाख्रा पालनलाई दिएछ, सुँगुर पालनलाई दिएछ, कुखुरा पालनलाई दिएछ, किराना पसललाई दिएछ, चिया पसललाई दिएछ पैसा। कारोबार गर्छु होइन, कारोबार गर्छु आउँछु म यो पेसा गर्छु भन्ने मान्छेलाई त हाम्रा तपाईँका उपसमितिहरू छन्, उपसमितिले हेर्छ।
अप्ठ्यारो मैले बुझेको छु।
म अध्यक्ष आफै पनि जान्छु, शङ्का लाग्यो ठुलो रकम कसैले 50 लाख रुपियाँ माग्यो, म आफ्नो पेसा व्यवसाय गर्छु भन्यो, मलाई आफैलाई पनि गएर त्यो व्यवसाय हेर्नु मन लाग्यो भने म आफै पनि जान्छु, कतिपय ठाउँमा पुगेको छु म
हो, भनेपछि गर्न चाहनेलाई दिने, तर सहकारीमा सदस्य हुने मुनाफा मात्रै खाइराखौँ भनेर चुपै लागेर बस्नेलाई बन्द
दिने हो। त्यसलाई हामीले त्यसलाई चाहिँ सदस्यता रोक्या हो।
हो। एकदमै राम्रो विचारधारा। यही विचारधारा सँगसँगै फेरि विश्रामको बेला भएको छ, तपाईँलाई मैले केही छिन रोकेँ। दर्शकवृन्द, पुनः व्यापारिक विश्रामको पालो भएको छ। विश्रामपछि हामी फर्केर आउने नै छौँ आजका अतिथिसँग कुराकानी गर्नको लागि। अहिलेको लागि यो छोटो व्यापारिक विश्राम। यो छोटो व्यापारिक विश्राम सँगसँगै कार्यक्रममा यहाँलाई पुनः स्वागत छ। हामी बिराट बहसको बसाइमा छौँ। बिराट बहसको बसाइको आजको बसाइमा कुराकानी गर्नको लागि हामीले एकजना वामपन्थी राजनीतिज्ञ एवं पुर्वान्चल बचत तथा ऋण सहकारी संस्था लिमिटेडका अध्यक्ष दिनेश भट्टराईज्यूलाई यहाँ लिएर आएका छौँ। उहाँसँगको भोगाइका कुरा गर्दैछौँ। तपाईँ उहाँलाई चिन्नुहुन्न, तपाईँ उहाँलाई ठुलो मान्नुहुन्न, तथापि पनि उहाँको विचार अनुकरणीय विचारका लागि हामीले उहाँलाई लिएर आएका छौँ। तपाईँको विचारलाई मैले अघि भने तपाईँ चिन्नुहुन्न, मान्नुहुन्न, तथापि पनि हामी एकचोटि दिनेश भट्टराईको कुरा सुनौँ, भोगाइका कुरा सुनौँ, संस्था कसरी हाँकेर लाँदै हुनुहुन्छ, संस्था हाँक्नको लागि के के गर्नु पर्दो रहेछ भनेर 6-7 वटा संस्थाका उपाध्यक्ष, अध्यक्ष र उपाध्यक्ष समेत भइरहनुभएका व्यक्तित्वसँग कुराकानी गर्दैछौँ। ढिला नगरौँ, उहाँलाई स्वागत गरौँ। आज हामी उहाँसँग कुराकानी गर्दै गर्दै अन्तिम अन्तिम चरणको बसाइमा छौँ। अहिलेको लागि दिनेशजीलाई स्वागत गर्न चाहन्छु। दिनेशजी, कुराकानीमा स्वागत छ। पुनः हामी अन्तिम चरणमा छौँ कुराकानीको लागि।
धन्यवाद, धन्यवाद डमरजी।
भनेपछि तपाईँले गर्न चाहनेलाई तपाईँको संस्थाले दिन्छ, गर्न नचाहने निष्क्रियलाई दिँदैन।
दिन्छ निस्केर पारिपट्टि बसेर पैसा मात्रै लगानी गर्ने, सेयर बोनस मात्रै खानलाई दिँदैन।
अति राम्रो कुरा हो। सहकारीको एउटा नीति मान्यताभित्रको कुरा हो, साह्रै राम्रो कुरा।
हजुर,
यही कुरा सँगसँगै म फेरि अब यो सहकारीका कुरालाई यहीँ रोकेर अर्को नयाँ विषयवस्तु होइन, तपाईँको अर्को संस्थाको बारेमा कुरा गर्छु। सिबी सगरमाथा कलेजका तपाईँ अध्यक्ष, नेपाल रेडक्रस सोसाइटी इटहरीका उपाध्यक्ष पनि हुनुहुन्छ। यो सिबी सगरमाथा कलेज कस्तो कलेज हो?
यो सिबी सगरमाथा कलेज भनेको यो चाहिँ सबै विषयवस्तुमा पढाइ हुने कलेज हो। यो चाहिँ यो यहाँ आइतबारेमा छ, विश्व आदर्शदेखि ठ्याक्कै उत्तरपट्टि छ, लगभग 100 मिटरको दूरीमा होला।
यो कहाँ छ?
यो पनि निजी स्तरबाट सञ्चालित कलेज हो।
तपाईँ व्यवसायी,
यो चाहिँ अब यसको चाहिँ अलिकति पृष्ठभूमि मैले भन्नुपर्ने हुन्छ। पहिले पहिले अब यहाँ साथीहरूले
शिक्षा व्यवसायी कि शिक्षा बेच्ने मान्छे?
म होइन, मैले यो शिक्षा पनि होइन, म यसमा चाहिँ के छ भने मेरो भाइ काका छोरालेहरूले चाहिँ त्यो कलेज खोल्यो है।
शिक्षा बेचेर कमाउने व्यवसाय गर्दै हुनुहुन्छ।
अब उहाँहरूको अनुरोधलाई नकार्न नसकेर केही लगानी मैले आफूले पनि गर्नुपर्ने अवस्था आयो।
कतिजनाको छ यो?
त्यहाँ 10 जना जति छौँ, 10 जना जति छौँ होइन।
10जना जति।
स्कुल चाहिँ हाम्रो पारिपट्टि भेटभाड चोकमा छ, 5 कट्ठा जग्गामा बनेको भवन सवन आफ्नै बिल्डिङ छ।
तपाईँले एउटा
10 क्लाससम्म त्यहाँ पढाइरहेका छौँ हामीले।
सानो आरोप छ तपाईँलाई, सुनौ।
मलाई कस्तो आरोप भन्नुहोस्।
तपाईँ बचत सहकारीको अध्यक्ष अनि यता शिक्षा बेच्ने व्यक्तित्व, त्यहाँको ऋण चाहिँ तपाईँले अलिक ठुलो भोल्युममा चलाएर तपाईँले यहाँनिर सेयर लिएर तपाईँ अध्यक्ष भएर काम गरिरहनु भएको छ।
हजुर,
व्यापार गर्दै हुन्छ तपाईँ सहकारीबाट, व्यापार गर्ने त हो, व्यवसायी हुनुपर्छ, तपाईँले अघि भन्नुभएको छ व्यवसायहरू, तर अलिकति ठुलो भोल्युममा तपाईँले रकम चलाउनु भएको छ।
त्यो आरोप ठिक छ। यो होइन, बुझेँ होइन डमरजी, यो तपाईँलाई कसले सुनायो मलाई थाहा छैन है।
अध्यक्ष हुनको लागि, रकम चलाउनुको लागि अध्यक्ष हुनु भएको छ, आरोप लगाउँछन् नि,
अब यदि त्यहाँबाट सहकारीबाट पैसा लिएर मैले स्कुलमा लगानी गरेको अथवा कुनै क्षेत्रमा लगानी गरेर मैले आर्थिक आर्जन गरेको कसैले प्रमाणित गर्छ भने म भोलिकै मितिदेखि कुनै पनि सङ्घ संस्थामा बस्दिनँ।
त्यो घुर्क्याएर हुन्छ भने
हुर्क्याउनु पर्छ, हुर्क्याउनु पर्छ, साँच्चै कुरा बोल्नु।
घुर्काउनु पर्छ, घुर्काउनु पर्छ, त्यस्तो होइन भन्नु खोज्नुभयो तपाईँले, होइन?
त्यस्तो होइन, तपाईँलाई जसले सुनाए आरोप लगायो भने त्यो मिथ्या हो।
यो सगरमाथा कलेज तपाईँ अनलाइन पढाइ गर्दै हुनुहुन्छ नि?
अहिले अनलाइनमै पढ्दैछु,
अनलाइन पढाइ गर्दै हुनुहुन्छ। यो कोरोना कहरले कतिको तहस नहस पारेको छ?
अहिले चाहिँ परीक्षा चल्दैछ, 12 को परीक्षा चल्दैछ।
12को परीक्षा चल्दैछ, यसमा चाहिँ +2 को अन्तिम परीक्षा हो।
हजुर,
2 साल भयो लगभग 2 पटक गरेर निकै धेरै लामो समय, पुरापुरी 1 वर्षको समय त 12 महिनाको समय त भयो कोरोना कहरले तपाईँहरूलाई दुःख दिएको। तर जति तपाईँहरूले कमाउनु भएको छ, कमाएको एक ठाउँमा राखेर पढाउने मास्टरहरूलाई चाहिँ कहरको कारणले गर्दाखेरि तलब कटाएर दिनुहुन्छ हो।
यो यसमा चाहिँ मैले अलिकति जोड्नुपर्ने के छ भने नि, मैले पनि जिन्दगीमा होइन धेरैवटा जिन्दगीका भोटाहरू फटाइयो होइन। मैले अघि नै भने म हिजो यो स्थितिमा थिइनँ होला होइन, थिइनँ नै। आफ्नो इतिहास बिर्सिनु पनि हुँदैन हामीले होइन। धेरै परिश्रम गर्दाखेरि र इमान्दारिताको फलले नै आज म यो अवस्थामा आएको पनि हुँ। पैसो कसैले चाहिँ जन्मिँदाखेरि चाहिँ छालामा टाँसेर लिएर आउँदैन। पैसो राज्यको हुन्छ अथवा साहुको हुन्छ, त्यही पैसा फिल्टर गरेर नै त्यसको रस खाने हो हामीले। अब मैले धेरैवटा चाहिँ सङ्घ संस्थामा हात हालेर पनि सफल नभएको चाहिँ संस्था भनेको चाहिँ यो सिबी सगरमाथा कलेज पऱ्यो मेरो। कस्तो भने मैले 3 वर्ष अगाडि ठक्का हात हालेँ,
धेरैवटा संस्था चाहिँ सफल बनाइरहनु भएको छ, तर यो सिबी कलेज चाहिँ
मैले हात हालेको चाहिँ आजसम्म फेल भएका छैनन्। मैले जिरोमा चलेको संस्थालाई पनि एउटा उचाइमा पुर्याइदिएको छु।
भनेपछि यो आफ्नो व्यवसाय धराशय बनाउनु भएको भनेपछि यो केले, कोरोना कहरले तपाईँलाई धराशय बनायो अथवा तपाईँहरूले चलाउन नजानेर?
यो आफ्नो कोरोना कहरले
भनेपछि त्यहाँका कार्यरत शिक्षकहरू सन्तुष्ट छन्?
अब सन्तुष्ट हुनुहुन्छ उहाँहरूलाई हामीले तलब दिइराखेका छौँ, सकि नसकी 1-2 महिनाको बाँकी राखेर गएर के गरेर पनि दिँदैछौँ।
केही दिनुभएको छैन भन्ने खालको कुरा।
तर तपाईँहरूले मायै मार्नुपर्छ तलब भनेका छैनौँ उहाँहरूलाई हामीले, त्यसो भनेको छ, त्यसो गरेका छैनौँ।
ए त्यसो चाहिँ हो, उहाँहरूले त्यस्तो सन्तुष्टि त दिनुभएको छैन, हाम्रो तलब पठाएको छ भनेर भन्नु, तलब पठाइदिएको छ भनेर।
होइन, उहाँहरूले तलबै पाउनुहुन्न भनेको छैन। हुनसक्छ असारसम्मको दिएर भदौ र साउन र भदौको बाँकी राखिदिया होला कतिपय टिचरहरूको, होइन। फिस उठ्दैन, अभिभावकहरू तपाईँको पैसा तिर्न आउँदैनन्, अनलाइनमा त पढायो, अब कतिपय अनलाइनको पहुँचमा छैनन्, होइन। गरिब गुरुबाका छोराछोरीलाई पनि पढाउनै पर्ने हुन्छ, होइन, बहाना मात्रै हो।
यो त बहाना मात्रै हो, अनलाइनको त बहाना मात्रै हो। निजी विद्यालयहरूले, शैक्षिक व्यापारी संस्थाहरूले चाहिँ बहाना मात्रै हो,
अब अनलाइनलाई पनि हामीले अझ तपाईँको स्कुलपट्टि त केसम्म गरेका छौँ भने ग्रुपिजम गरेर तपाईँको टोल टोलमा गएर हाम्रा शिक्षकले गएर पनि पढाएर केही पैसाहरू चाहिँ असुल गरेका छन्। कलेजतर्फ पनि त्यस्तै भयो, होइन।
तर पूर्ण सम्भव छैन।
अब गत वर्ष तपाईँको 100% चाहिँ एसईमा फेल पास भए जन विद्यार्थी, यसपालि पनि त्यस्तै भए, तर विद्यार्थी सङ्ख्या चाहिँ सबै कलेजमा घटे।
त्यो त पढाइ
कहाँ गए विद्यार्थी? छैन विद्यार्थी। जबकि सधैँभन्दा 50% बढी पास भए।
पास भए
त्यो हिसाबले त विद्यार्थी त आउनुपर्ने, एडमिसन गर्न छैन, कुनै पनि कलेजमा छैन, हाम्रो मात्रै होइन।
आँटी नाटी हुनुपर्ने छैन, छैन, त्यो अवस्था हो।
त्यो अवस्था भएको कारणले अब अहिले हामी घाटामा चलाइराखेका छौँ, चलाएका छौँ, बन्द गर्न सकेका छैनौँ, बन्द गर्नु पनि भएन, होइन।
भनेपछि शिक्षकहरूलाई मारमा पार्नुहुन्न तपाईँ?
पार्या छैन, पार्या छैन, पार्या छैन।
पार्नुहुन्न, पारेको छैन। कम्प्लेनहरू त त्यही हो, तपाईँले भन्नुभएको थियो केही
कम्प्लेन सिबीको कम्प्लेन आएको छैन होला,
सम्झौता गरेर
छैन छैन। तलब घटाएर लिनुहोस् चाहिँ भनेको छैन हामीले। भले तलब बढाउन भोलि भोलि त गर्नुपर्छ।
के त घटाउनु भएको छ, भोलि भोलि दिनुहुन्छ अरे नि त।
अब हेर्नुहोस् परिस्थिति कति घरबाट पनि लगेर यसो नि, म होइन 10 जना छौँ, पाउनु न, 10 जनाले चलाएको छ, 10% मेरो भागको पैसा ल्याएर भोलि म दिउँला, 90% त म बोक्न सक्दिनँ नि त, संयुक्त रूपमा चलाएको होइन।
त्यसो भन्नु भने भोलि दिन्छौँ हामी, अहिले पुरा नदिए पनि भन्नुभयो। अरूले दिने वातावरण तयार गर्न सक्नुहुन्न अध्यक्षले? अरूले पनि मान्नु पऱ्यो नि।
कस्तो अप्ठ्यारो रहेछ भने नि, कतिपय तपाईँको चाहिँ नि ती आश्रित अथवा ती पढाएर तलब खाने मान्छेले ऋण गरेर ल्याएर हिजो पैसा हालेका छन्, कहाँबाट ल्याउनु अरू पैसा? तिनीहरूको बाध्यतालाई पनि हेरिदिनु पर्दो रहेछ।
विद्यार्थी सङ्ख्या त अब अहिले घटेको कुरा गरिहाल्नुभयो,
अहिले घटिया छ, घटिया छ, गत वर्ष पनि घट्यो, अहिले पनि घट्यो,
यसले गर्दाखेरि के छ त सिबी कलेजको अवस्था कस्तो, बन्द गर्ने अवस्था त छैन।
कलेजतर्फ घट्यो, छैन छैन, बन्द त अहिले गर्दैनौँ हामी, गर्नु हुँदैन।
अहिले 12 को परीक्षा चलिरहेको छ, अब 12 परीक्षा सँगसँगै दसैँ तिहार आउँछ।
होइन, हिजो हामीले जति पैसा हालेका थियौँ भएन भने त्यही पैसा डुब्ने हो, स्कुल बेचेर भए पनि तिर्नु पर्यो नि।
समग्रमा चलेको रोगको बारेमा मैले कुरा गरेँ कि यो यसरी यो चाहिँ राम्रो होइन हो कि होइन भन्न खोजेँ कि मैले।
कलेज स्कुलमा लगानी गर्ने मान्छे पनि धेर भए, अँ हो,
अनलाइन पढाएको छ भन्ने, अभिभावकसँग पैसा असुल्ने, तर शिक्षकलाई चाहिँ
दिए पो असुल्नु, दिँदै दिँदैनन्, कता असुल्नु?
अप्ठ्यारो त पार्नुहुन्छ नि त। भोलि गएर तपाईँले त्यो सर्टिफिकेट रोकिदिने बित्तिकै उनीहरूको भविष्यमाथि खेलबाड अब हुन्छ भनेरै उनीहरूले त जसरी पनि पैसा असुल्छन्, एक दिन असुल्छन्, तपाईँ असुलाउनुहुन्छ, केही न केही रोक्ने घाँटी निमाट्ने तपाईँको हातमा छ। तर शिक्षकलाई चाहिँ तपाईँले के बहाना गरिदिनुहुन्छ भने तपाईँले भनेर मैले भनिरहेको छु, तपाईँ सिबी सगरमाथा कलेजको अध्यक्ष होइन, एउटा व्यावसायिक संस्थाको अध्यक्ष, तर यही रोग सबैमा छ, यो राम्रो हुन्छ हुँदैन, राम्रो हो या होइन भनेर मैले भन्नु खोजेँ, प्रतिनिधित्व बनाएँ।
त्यो राम्रो होइन, ठिकै हो, तपाईँको कुरा ठिकै हो। कतिपय कलेजहरूले ठगेर दिइराखेका छन् भन्ने पनि हामीले सुनेका छौँ। यहाँका नाम चलेका कलेजहरूले शिक्षकहरूको तलब खुवाउन सकेका छन् अहिले पनि।
यिनीहरू पनि कति आन्दोलन भइरहेको छ, कति शिक्षकहरूले चाहिँ पेसाबाट हात धुनु पक्र्यो हौ
अहिले चाहिँ जस्तो विश्व आदर्श कस्तुरीहरूले तपाईँको महिना महिना तलब खुवाउन सक्ने अवस्था छ उहाँहरूको। अरू धेरै कलेजहरूको त्यस्तो अवस्था छैन नै, छैन नै, होइन। त्यो अवस्था बिग्रिएका मध्ये हामी पनि पऱ्यौँ, होइन। तर पनि उहाँहरूको पैसा हामी दिन्छौँ, त्यो हामी वचनबद्ध छौँ।
भनेपछि दिनुपर्छ भन्ने भनाइ पनि होला नि त।
दिनुपर्छ, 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 दिनुपर्छ।
शिक्षकको पेसालाई त्यसरी
त्यो एकदम नदिकन त हुँदै हुँदैन।
आफ्नो ज्ञान बेचेर होइन,
बिचरा 12,000 13,000मा खट्ने तपाईँका चाहिँ भाइ बहिनीहरू छ, तिनीहरूको पैसा दिएन भने बिचरा के खान्छ? निजी स्तरको स्कुल कलेजको त तपाईँले बुझेको होला नि, होइन, कति मारमा छन् भन्ने कुरा। चाहेर पनि म आफै अध्यक्ष भएर चाहेर त्यो तपाईँको तलबी तपाईँको चाहिँ त्यो सेड्युल पेरोल हेर्दाखेरि मलाई कहिलेकाहीँ आफैलाई पनि मन कटक्क हुन्छ।
पेरोल हेर्दाखेरि
तर के गर्ने, एकजना डिग्री हासिल गरेका छन्, मेरो खल्तीबाट 2,000 थपेर दिएर कसैको चित्त बुझ्दैन, त्यो सम्भव पनि छैन, होइन।
डिग्री हासिल गरेका छन्, त्यो अवस्था चाहिँ गरिनुहुन्न शिक्षा व्यापारीहरूले भन्न खोज्नु।
हो।
हस् त, यही कुरासँग यही एउटा उदाहरणीय कुरा, अनुकरणीय थुप्रै विषयका कुरा गऱ्यौँ हामीले आजको विषयमा। समयले बिदा दियो हामीलाई, हामी समयको पाबन्दीभित्र रहेको मान्छे, समयले बिदा दियो, योभन्दा अगाडि कुराकानी गर्न सकिएन। आगामी दिनमा त्यस्ता अनुभवहरू साट्नको लागि तपाईँलाई भेट गर्न हामी आउँछौँ। तपाईँ हाम्रो स्टुडियोसम्म आइदिनु होला, कष्ट गरिदिनु होला, त्यो अपेक्षाका साथमा आइदिनु भयो, कुराकानी राखिदिनु भयो। तपाईँको समय र तपाईँको विचारका लागि बिराट टेलिभिजन हार्दिक आभार व्यक्त गर्दछ।
धन्यवाद छ डम्बरजी, मलाई आज यस कार्यक्रममा, यो बिराट बहस कार्यक्रममा निमन्त्रणा गरेर मेरा मनका केही कुराहरू राख्ने अवसर दिनुभयो। त्यसको लागि डम्बरजी लगायत यो सम्पूर्ण टिमलाई म मेरो तर्फबाट र म संलग्न विभिन्न सङ्घ संस्थाहरूको तर्फबाट हृदयदेखि नै धन्यवाद ज्ञापन गर्दै म पनि बिदा हुन्छु। धन्यवाद।
दर्शकवृन्द, हाम्रा अतिथिका कुराहरू हामीले सुनिसकेका छौँ। निकै राम्रा राम्रा पाका व्यक्तित्व, कुरा सुन्नु बुढाको, आगो ताप्नु मुढाको, यस्तै बुढा पाकाहरूको कुरा, अनुभवका कुरा, राजनीतिमा पनि त्यस्तै उहाँहरूका जस्ता विचारहरू लागू भएदेखि, कसैले सुनेदेखि व्यवसायहरूमा र संस्थाहरूमा पनि उहाँहरू जस्ताका विचार सुनेर लागू गर्ने हो भने आज देशले निकै काया पलट हुने थियो, देशले काँचुली फेर्ने थियो अपेक्षाका साथ उहाँसँग कुराकानी गऱ्यौँ। आज हामीसँग हुनुहुन्थ्यो वामपन्थी राजनीतिज्ञ, वामपन्थी विचारधारा बोकेका व्यक्तित्व एवं पुर्वान्चल बचत तथा ऋण सहकारी संस्था लिमिटेडका अध्यक्ष दिनेश भट्टराई हामीसँग हुनुहुन्थ्यो कुराकानीमा। उहाँसँगको कुराकानीको बसाइको समय सकिसकेकोले आगामी हप्ता फरक विषय र फरक व्यक्तित्वसँग फरक प्रसङ्गमा कुराकानी गर्नको लागि उपस्थित हुने बाचाका साथ म कार्यक्रम प्रस्तुत डम्बर सिंह बिदा हुन चाहन्छु। हवस् त, नमस्ते।